आज असार 15, पूजासुजा गरेर टिकासिका लगाइयो। आज सोमबार पनि हो, सो म चाहिँ केही खाँदिनँ। आधाको साटो भोलि खान्छु लिएर म चाहिँ। दही त म खासै खाँदैन, खाँदिनँ। सो चिउरा सुराहरू चाहिँ अब भोलि खानु पर्ला। सो आज चाहिँ असार 15 गते, पानीले पनि साथ दियो जस्तो छ आज किसानहरूलाई। ठ्याक्कै असार 15 गते पानी पर्यो गाइस काठमाडौँमा चाहिँ।
दिन आज।
आज के को खाने दिन रे?
दही चिउरा खाने दिन।
तर म चाहिँ खाँदिनँ भन न।
तर म त खान्छु।
मेरो छोरालाई ज्वरो आउला जस्तो भएको छ, कतै स्कुल नपठाएको।
तर म
दही चिउरा खाने दिन, तर म दिँदिनँ। आजको साटो भोलि पर्सि
त्यसो भए दही चिउरा र बुबु दिनु न।
ल, चिउरा बुबु खाने? ल, चिउरा बुबु खाने रे। अब चिउरा बुबु दिन्छु मेरो छोरीलाई। तर आज ज्वरो आएको छ आजबाट, के गर्नु मेरो मुटुलाई।
मेरो छोरा चाहिँ ज्वरो आएर असार 15 गते, त्यसपछि त्यो बाबु सुतिरहेछ त्यहाँ। म चाहिँ बुढोको लुगा फाटेको थियो र आफ्नो लुगाहरू पनि फाटेको थियो, छोराको लुगा पनि। अनि सिलाइ बुनाइ गरिरहेको छु छोरो सँगसँगै। यहाँ चाहिँ मेरो छोरा बिरामीले ग्रस्त भएर सुतिरहेको मेरो मुटु। चाडपर्वको बेला बिरामी भयो। अनि म चाहिँ यहाँ एकछिन यसो चिन्ता लिँदै रुँदै बसिरहेको छु एकछिन। बच्चा बिरामी भएपछि खाना न लाउन केही सकिन्न रहेछ आमा।
सो मेरो छोरालाई चाहिँ निको निको भयो अहिले चाहिँ। अब बेलुका के हुन्छ, दबाई दिएँ, धामीका लगेँ, अनि बल्ल खाना चाहिँ खान्छ, नखाने होइन, त्यो अलस्सै भएर क्या सुत्ने, सुतेको सुतेको गर्ने। अब बिरामी भएपछि त्यस्तो त हो नि। अनि सातो गयो कि भनेर धामीका नि लगेँ, धामीका लगेर दबाई खुवाएर सन्चो भएर खेलिरहेको छ मेरो छोरो चाहिँ। अब के हुन्छ हेरौँ। त्यहाँ छ मेरो छोरो चाहिँ, त्यो येल्लो कलर लगाइरहेको मेरो छोरो। अनि त्यसको साथी सँगसँगै ज्वरो आयो यिनीहरू दुइटालाई। यता हेर त बाबु, तिनीहरू दुइटालाई सँगै ज्वरो आयो। उ त्यसलाई चाहिँ अलिअलि निको ज्वरो आएर आँखै पल्टाएको थियो भन्थ्यो त्यो अर्को साथी चाहिँ। अहिले सन्चो भएर माथि खेल्न आएको छ। नभए यिनीहरू दिनभरि खेलेको खेलेको खेलेको, बिहान 6 बजे बेलुका।
फेरि मेरो छोरालाई ज्वरो आएर अलिअलि सन्चो भए जस्तो भएको थियो। अन्त टन्सिल बढेर ज्वरो भएर पछाडिको कन्साटो दुख्यो भन्छ, रुन्छ, सुत्छ, कति मालिस गरिदिनु भन्छ मलाई त वाक्क। अनि भमिट पनि गर्यो, त्यति जे खायो त्यही निकाल्यो। मेवा र केरा दिएको थिएँ, अनि दुध सबै निकाल्यो।
निको भएपछि के के खाने रे छोरो?
बिर्सेँ, बिर्सेँ। चाउचाउ, मोमो, ओरियो बिस्कुट। बिस्कुट भन्नु ल फर्स्टमा।
अनि पानीपुरी।
पानीपुरी।
अनि 10-20 रुपियाँ के भनेको?
अनि
के भनेको? 10-20 रुपियाँ जाने होइन, के भनेको रे?
Dairy milk.
10-20 रुपियाँ जाने चक्लेट होइन अरे, डेरी मिल्क चाहियो अरे यसलाई, डेरी मिल्क। My God, सकिन्छ, सकिँदैन।
मोमो, मोमो, पानीपुरी, Oreo biscuit, chow chow, dairy milk, finish.
ल।
अलिअलि सन्चो होला जस्तो हुन्छ, फेरि उस्तै बिरामी आउने, ज्वरो आउने, भमिट गर्ने हुन्छ। अनि फेरि सातो गयो, यसको त सातो गइरहन्छ, किरादेखि डराउँछ। अनि सातो गइरहन्छ र यसलाई म अब लाँदैछु कामी धामी बाजेकोमा फुकाउन। यसले चाहिँ जन्मेकोदेखि त्यही बाजेकोमा फुकाउन लगिरहेको थियो र त्यहीँ लाँदैछु, हेरौँ के हुन्छ।
त्यो सातो जान्छ, जान्छ सातो त्यत्तिकै। यसले मलाई हात उठाएको गाइज, यो बिरामी भएर यसले मलाई हात उठाएको, हेर्नु त, हेर्नु त। अहिले भिडियो गर्दाखेरि यसले नउठाएको मलाई हात। न मैले हात फर्काएर हातै, मुख फर्काएर मुखै। यो यस्तो छ। बिरामी भएर बल्ल बल्ल उठ्यो, उठ्ला उठ्ला जस्तो भएर माया गरिदिएको त, यो त उम्ली पो रहेछ, हेर्नु त। आज कति दिनमा? सोमबार, मङ्गलबार, बुधबार, बिहिबार, 5-4 दिनमा बल्ल बल्ल उठिरहेको छ।
कति सानो भइरहेको छ, डक्टरले भनेको वेट पनि पुगेको छैन अरे। जाउँ न त्यहाँ। अनि ज्वरो आएको पनि आज 4 दिन भयो,
छिनमा ज्वरो आउँछ, छिनमा निको हुन्छ। यसरी खेलो हाँस्यो भने कति खुसी हुन्छु मामु। अघि पनि ज्वरो आएर।
मामु, CUTE भनेको के हो?
मेरो मुटु।
सिटी हो?
मुटुको टुक्रा।
मामु!
कति गाह्रो हुन्छ आमालाई छोराछोरी बिरामी भएपछि।
मामु! मामु, CUTE भनेको के हो?
क्युटी। अब दबाई खाएर सुत्ने है ल।
नाइ।
किन?
अघि हजुरले भन्नु होइन, दबाई नखाइकन सुत्ने।
बिरामी जति थलो परे दबाई खानु परेपछि मरिजान्छ यो चिल्का। किन भएको भगवान् मलाई यति साह्रो यो बच्चाले मलाई साह्रो दबाई खानेपछि कहिले जन्मेकोदेखि अहिलेसम्म दबाईको नाम लिएको ज्वरो आउँछ ए 200।
बल्ल दबाई गरेर धामी झाँक्री गरेर अलिअलि निको भयो। अनि खेल मस्ती गरेर आमा छोरा छोराछोरी सन्चो भएपछि आमालाई जस्तो यो चाहिँ कसैले नै हुँदैन रहेछ है शान्ति चाहिँ। अनि खेर रातिखेर हाम्रो घरमाथि एउटा ड्रागन फ्रुट भन्ने, अनि त्यो चाहिँ कोपिलै थियो र जब राति राति भयो अनि यो चाहिँ कति मजाले फुल्दो रहेछ, यति मजाले फुलेको होइन, कस्तो हेरी हेरिरहनु जस्तो हेर्नु। अनि राति भएपछि फक्लक्कै फल्दो रहेछ यो फुल चाहिँ, हेर्नु न गाइस।